पानी परेर बिजोग भयो, बनाइसकेको ओढार छोडेर भाग्नु पर्यो। अर्को ओढारमा सारे आगो फुके, रातभरि आगो तापेर बसेँ। यसभित्र छिरेर एक घन्टा जति चाहिँ सुतेँ ढुङ्गामाथि। आगो निभ्न दिएन, रातभरि बालेको बाले। यो बिहानी पख खिचेको फोटो। साँगुरो ओढार, मान्छे धेरै, सुत्न अप्ठ्यारो, ढुङ्गाको ओछ्यान, यस्तै रहेछ बिजोग। जिन्दगीको अनुभव हो यो एउटा। रातभरि 3-4 चोटि दाउरा बटुलेर थपे, हातको घडी 10 चोटि हेरेँ होला, कहिले 4 बज्छ कहिले 5 बज्छ भन्दै बिहानको पर्खाइमा आगो तापेरै बित्यो। अर्को ग्रुपको आगो निभिसकेको थियो। बिहान मैले दाउरा बटुलेर ल्याएर बालिदिएँ, आगो बल्न थाल्यो। रातभरिको खोलाको छिरेटो र ढुङ्गाको चिसो बिहानी पख आगो बालेर अलिकति न्यानो दिलाउन सफल भएँ। तातो पानी छहरा अलिक पर हो, पहिला लेडिजहरूलाई पालो, त्यसपछि हामी केटा मान्छेहरू नुहाउँछौँ, त्यसपछि माथि गएर होम हाल्दै लाखबाती बाल्छौँ। बाटो अलि अप्ठ्यारो छ, चिप्लो छ, तल नदी बगिरहेछ, नदी एकदमै गहिरो छ।
कसरी आउँछस्?
यो नदी धेरै गहिरो छ, सङ्लो पानी भएको भएर होला गहिरो भएपछि निलो रङ देखिन्छ। सहरको घरमा थुनेर राखेको बच्चा यसरी डुलाएपछि जे पनि कोट्याउन थाल्छ।
किरा होला? आइज आइज।
यो बच्चा उकालो होस् कि ओह्रालो होस् बिस्तारै हिँड्नै जान्दैन। यो सानो हिमाली बतास हो।
हिँड।
जहाँ पुगे पनि पहिल्यै घुम्नुपर्ने, अरूले भन्दा पहिल्यै घुम्नुपर्ने। त्यही भएर अरू नुहाउँदै गर्दाखेरि हामी चाहिँ सिधै माथि उक्ल्यौँ, माथि पूजा गर्ने ठाउँ घुम्यो, फनक्क फर्केर अर्को बाटो हुँदै आयौँ।
बिस्तारै, त्यो चिप्लिएर
त्यसपछि नुहाएर फेरि बत्ती बाल्न गयौँ, पूजामा सहभागी हुन।
चिप्लिन्छ है, चिप्लिन्छ चिप्लिन्छ। हेर हेर, हात थापेर ज्याकेट भिज्यो अब। जुत्ता भिज्छ,
पानीले ढुङ्गा यसरी काट्दो रहेछ, हेर्नु त त्यहाँ खाल्डो ओखल जस्तै छ, ढुङ्गालाई खाल्डै पारेछ पानीको बेगले, पानीको धारले होला।
जुत्ता भिज्छ भने त
थरी थरीको आकृति देखिन्छ यहाँ पानीको धारले काटेको ढुङ्गाको आकृतिहरू।
तल झोला ल्याउनु पऱ्यो नि त तलबाट।
ऊ त्यो पर मान्छेहरू नुहाउन पालो कुर्दै त्यसैको कुनामा हो तातो पानी छहरा। भित्र पेन्टी छ तर पनि यिनलाई लाज लाग्यो, छोपेर हिँड्नु परेछ।
किन छोपेको?
बत्ती तयार गर्दै बत्तीलाई तेलमा डुबाएर निचारेर भिजाउँदै 7 लाख बत्ती होला सायद यसमा। होम हाल्ने ठाउँ बनाउँदै, ठाउँ भन्दा पनि दाउराको चाङ मिलाउँदै, के भन्छ यसलाई मलाई पनि थाहा भएन।
खै त बाबु, ओ बाबु, बाबु हट्न। फेरि के मोजो ल्याएर आएछ? मोजो त किन ल्याएर आएको त?
उता छेउमा नजान है, सुकिन्छ चिप्लिन्छ।
उहाँ हाम्रो गुरुबा अप्ठ्यारो झाँक्री भनेर चिनिन्छ उहाँलाई, जात्राको उहाँ। होम हाल्न तयारी अवस्थामा बस्दै।
संस्कार आआफ्नो, आस्था आआफ्नो, मान्ने तरिका आआफ्नो, भगवानप्रतिको विश्वास आफ्नो तरिकाले गर्ने हो। कसैलाई मन नपर्न सक्छ, अरूसँग मेल नखान सक्छ। हाम्रो लाखबत्ती बाल्ने तरिका यस्तो छ। ठाउँ अनुसारको संस्कार, व्यक्ति अनुसारको आस्था र विश्वास, संस्कार र संस्कृतिलाई भूगोल र जात धर्मले फरक पारेको हुन्छ। बाटो अलग, पुग्ने ठाउँ एउटै, मान्ने भगवान एउटै। कुनै पनि धर्मका धार्मिक संस्कारहरू तेरो तरिका गलत, मेरो तरिका सही भन्न मिल्दैन। सच्चा मनले गरेको हरेक धार्मिक क्रियाकर्महरू सही नै हुन्छन्। तरिका फरक होला, आस्था र विश्वास एउटै हो। मन सफा हुनुपर्छ। जसरी मैले बुझाउन खोजेको कुरा एउटै भए पनि मेरो बोल्ने तरिका र बोल्ने शब्द, आवाज, टोनहरू अलि तामाङ लवज निस्किन्छ। त्यसै गरी धार्मिक कार्यहरू पनि मान्छे अनुसार फरक फरक हुन्छन्। मतलब पूजा गर्ने तरिका, दियो बाल्ने तरिका, ढोग्ने तरिका, परिक्रमा गर्ने तरिका मान्छे अनुसार फरक फरक हुन्छन्।
ताप्नुपर्छ।
किन हो?
बल्दै गरेको दियोभित्र, बत्तीभित्र सिक्का खोज्दैछौँ हामी। जसले भेट्यो त्यो भाग्यमानी रे।
के अरे
ट्याको खरानी चाहिँ ल्याउनु। किन के हुन्छ?
अहिले सेलाइसिहालेँ।